बुढा, मलाई त छोरीकै चाहना छ।
मलाई पनि हो।
बुढा, डाक्टरलाई मिलाएर सोध्यो भने त भनिदिनुहुन्छ होला नि छोरा कि छोरी भनेर।
हजुर। मरिके भन्नु
किन?
किनकि नेपालमा डाक्टरहरूले बच्चाहरूको लिङ्ग बताइदिनु कानुन विपरीत मानिन्छ, अवैध मानिन्छ। कुनै पनि डाक्टरले यसो गरेमा 3 देखि 6 महिनासम्मको कैद सजाय हुन सक्छ।
नेपालगञ्ज त म जाँदै जाँदिनँ।
किन जाँदैनस्? एउटा छोरी जन्माएर पुग्यो नि तँलाई। यो घरमा तँ बाहेक कसैलाई छोरी चाहिएको छैन। खुरुक्क नि नेपालगञ्ज, त्यहाँ गएर छोरा कि छोरी पत्ता लाग्छ, छोरी हो भने फ्यालिदिइहाल्ने हो।
मेरो कोख मेरो रोजाइ, मरिगए फ्याल्दिनँ म।
त्यसो भए झिटी जाम्टा बोक, आफ्नो छोरी बोक अनि जा। हो, यस्तै नरपिशाचहरूले गर्दा लिङ्ग अनुपात असन्तुलनको समस्या आउन सक्छ, लैङ्गिक असमानताको समस्या आउन सक्छ भनेर नेपाल सरकारले यो नियम ल्याएको हो।
डाक्टरले नभनेर के भयो त, म आफै पत्ता लगाउँछु। बुढा, बिपिएम 140 भन्दा माथि भयो भने त छोरी हुन्छ अरे, हाम्रो त छोरी नै हुन्छ जस्तो छ।
लाटी, बिपिएम भनेको बच्चा स्वस्थ छ कि छैन भनेर पत्ता लगाउने एउटा माध्यम हो। यो पुरै प्रोसेसलाई चाहिँ एफएचआर भनिन्छ। बिपिएम भनेको चाहिँ एक मिनटमा तपाईँको बच्चाको मुटु कति पटक धड्किन्छ, कति पटक धड्किँदाखेरि चाहिँ स्वस्थ मानिन्छ, त्यसलाई चाहिँ बिपिएम भनिन्छ, बिट्स पर मिनट। सो 6 देखि 7 हप्ताको बच्चाको बिपिएम भनेको 90 देखि 110 को रेन्जमा हुनुपर्छ। त्यसपछि 12 हप्ताको बच्चाको हार्टबिट भनेको 120 देखि लिएर 160 को रेन्जमा हुनुपर्छ। अनि 12 विक्स प्लस बच्चाको मुटुको रेन्ज भनेको चाहिँ तपाईँको 110बाट 160 को रेन्जमा हुनुपर्छ। बच्चाको एज, स्टेज अफ प्रेग्नेन्सी, बच्चाले पेटभित्र गर्ने एक्टिभिटिज, त्यसले चाहिँ बिपिएम घट र बढ हुन सक्छ। त्यही कारणले गर्दाखेरि यदि तपाईँको बच्चा 12 विक्स प्लस छ र एकदम शान्त भएर बसेको छ भने तपाईँको बिपिएम लगभग 120 आसपास हुन सक्छ। फेरि तपाईँको बच्चा अब एकदम प्लेफुल भयो, धेरै किक्सहरू हानिरहेछ भने ल त्यो पुग्यो 150, होइन त? अब हिजो हेर्दा 120 थियो, छोरा रहेछ, भोलिपल्ट हेर्दा 150 छोरी, त्यस्तो पनि हुन्छ त?
बेबु, हाम्रो त छोरी नै हुन्छ।
कसरी?
चाइनिज क्यालेन्डरमा त्यही देखाइरहेछ, कतिको मिलेको छ
पख, गाई कि त्रिशुल?
गाई।
गाई पऱ्यो है। फेरि ल, गाई कि त्रिशुल?
फेरि गाई।
त्रिशुल पऱ्यो। यही हो तिम्रो Chinese calendar 50-50। Chinese calendar prediction पनि रमाइलोको लागि मात्रै हो। विज्ञानले यसलाई सपोर्ट गर्दैन, समर्थन गर्दैन र यसले तपाईँहरूलाई मिसलिड मात्रै गर्छ। चाइनिज क्यालेन्डरबाट प्रेडिक्ट गरेर पछि बच्चा जन्मिँदा ठ्याक्कै उल्टा भएको साथीहरू पनि थुप्रै हुनुहुन्छ होला, प्लिज कमेन्ट गरिदिनुहोस्।
बुढा, च्याट जिपिटीलाई सोधेको त तँसँग रिपोर्ट छ, गएर डक्टरलाई देखाऊ भन्छ।
मर्निङ सिकनेसको प्याटर्न, क्रेभिङ्सहरूको प्याटर्न अनि टिकटकमा आजकल चलेको एनिमल स्क्यानमा आउने एक्सवाईहरूको प्याटर्नले पनि बच्चा केटा हो कि केटी हो भन्ने पत्ता लाग्न सक्छ भन्ने जुन एउटा अफवाह फैलिरहेको छ त्यो पनि सरासर झुटो हो, गलत हो। यो बेसिक कुरा त हामी सबैलाई थाहा छ। यदि मेल स्पर्ममा why chromosome छ भने छोरा हुन्छ, नत्र छोरी हुन्छ। तर पेटभित्र भएको बच्चा छोरा हो कि छोरी कसरी पत्ता लगाउने त? जन्म भएपछि। This video is dedicated to all the to be parents.
छोरा होस् या छोरी, भगवानको वरदान हो। टु बी मदर्स, आफ्नो ख्याल राख्नुहोस् अनि आफ्नो बच्चाको पनि।
To be fathers, I know it's hard on us as well, तर प्लिज ह्याङ अन, प्रतीक्षाको फल मिठो हुन्छ।